नमस्ते टु अल। हामी चाहिँ यतिखेर फाड्ने काम सक्यौँ। हाम्रो यो तल्लो किता हो। तल्लो किता चाहिँ अन्तिम चरणमा पुगिसकेको छ फाड्ने काम। अनि अब चाहिँ डढाउने काम पनि सुरु भइसकेको छ। लगभग आज हामी डढाउने काम सकिँदैनौँ, आज त सक्दैनौँ, अब भोलि पनि हामी डढाउने काम गर्नेछौँ सायद। र तल्लो किता चाहिँ 8 दिनमा सकेको छ आज। ल यति किता हो होइन भने अब माथिल्लो किता 2 दिन जति लाग्छ होला, अलिक ठुल्ठुलो गराएको छ। त्यसपछि हामी आली बाजो गर्ने काम बाँकी रहनेछ भन्दै आजको अपडेट यति नै। हामी डढाउने कामतिर लाग्नेछौँ। ल यहाँ बलिरहेछ, यताको त बिस्तारै डढ्छ, तलसम्म छ है यो चाहिँ खेत चाहिँ, अनि माथिसम्म यहाँदेखि भन्छ लेप्टो छ। यो पनि लगाइदिउँ न, यसले पनि जलाइदिउँ। त्यसले त दह्रो बनायो नि त एकछिन चरक्क चरक्क बेनामा एकछिन नाम। ल यो पनि बल्दैछ। अब हामी एकदमै गलेको अवस्था यतिखेर चाहिँ गलेको अवस्था पनि अनि भोक पनि लागेको अवस्था हो। अब हामीले आज कटहर खायौँ बिहान, अनि त्यसपछि खाना खायौँ। त्यसपछि हाम्रो खाजाको लागि बहना पनि लिएको छ, बहना खान बिर्सिरहेको छ। अब हामी बहना खान गइरहेको छौँ। लेस गाइस, बहना पनि पुरा गलिसकेको होला, प्लास्टिकमा प्याक थियो। भाउजू त्यो झिक्नु न ngaksi, हाम्रो ngaksi
बन्चरो यहाँ छ त।
खाए पो खानु होला। आइया हाम्रो यो चाहिँ हाम्रो कोला। आहा लु ग्लित्त रिसाएको छ त। ओहो नि त धेरै पाकेको छ कोला है। ल अब चाहिँ खानुपर्ने हुन्छ।
भेना खेती छारेको अन्त भएको त्यसले छोड्नु त उसको त्यसरी मात्रै झन् काट पर्नु सक्नुहुन्छ क्या। त्यसको काठ छ नि त्यसो
यो झब्री गएको बानी यही हो कि अनि कति गल्ने बित्तिकै ग्लत्त हुन्छ।
मेरो कान मैले लामखुट्टेले खाइसक्यो।
ए लु खाऊ खाऊ। म लु पालक पिलिक भएछ माक्सी त।
यिनीहरू सबै काटी जानु पर्ने भयो।
वरिपरि काम नभएकोले कहाँ कुरो लडाउँ।
छ।
यो ढुङ्गा चाहिँ कहाँबाट झरेको त्यो ढुङ्गो पर्खाली लाग्नु पर्ने रहेछ।
अब कटहर कसरी बोकेर जानु हो? वाक्कै भयो त।
जबरजस्तै मान्छे गोटाइ छैन, गोटाइ छैन है।
ए
एकदम दिनले पनि साथ दियो नि। अब आधा घन्टा चाहिँ नाम बेर्न होला।